इटालीको खेलमा 9 वटा गोल, तर ह्याट्रिक भने कसैले गरेनन्। ओन गोल चाहिँ दुईवटा भयो। वर्ल्ड कप क्वालिफिकेसनको युरोपको खेलमा इटलीले रोमाञ्चक र शानदार जित हात पारेको छ। यो खेलमा जम्मा 9 वटा गोल स्कोर भएका छन्। इटालीले इजरायललाई 5-4ले पराजित गरेको छ। खेलको 16औं मिनेटमा नै इटाली पछि परेको हो। मानुएल लोकाटेलीले ओन गोल गर्दा इजरायल 1-0को अग्रतामा रह्यो। त्यसपछि 40औं मिनेटमा माटियो रेटेगीको असिस्टमा मोइज किनले गोल गर्दा खेल हाफ टाइम अघि 1-1को बराबरीमा रह्यो। हाफपछि भने फेरि इजरायलले लिड लियो। 52औं मिनेटमा डोर पेरेजले गोल गरेर इजरायलको पक्षमा 2-1 बनाए। त्यसपछि इटालीले लगातार 3 गोल गर्यो। 54औं मिनेटमा किनले व्यक्तिगत दोस्रो र 58औं मिनेटमा माटियो पोलिटानोले गोल गर्दा दुवै गोलमा रेटेगीले असिस्ट गरे। अनि 81औं मिनेटमा जियाकोमो रास्पेडरीले डेभिडे फ्राटेसीको असिस्टमा गोल गर्दा खेल इटालीको पक्षमा 4-2 भयो। त्यसपछि इजरायलले लगातार 2 गोल गरेर खेल फेरि बराबरीमा ल्यायो। 87औं मिनेटमा एलेसान्ड्रो बास्टोनीको ओन गोल र 89औं मिनेटमा पेरेजको व्यक्तिगत दोस्रो गोल इजरायललाई 4-4को बराबरीमा फर्काउन सफल भयो। 7 मिनेट थप गरिएको खेलमा 90 मिनेट सकिएपछिको थप समयको पहिलो मिनेटमा स्यान्ड्रो टोनालीले आन्द्रिया काम्बियासोको असिस्टमा गोल गरेर इटालीलाई 5-4ले खेल जिताउन सफल भए।